मैले अघि चाहिँ नि अर्थ राजस्व घट्दै गएको वा राजस्व बढ्न नसकेको कुरा गरेँ। नेपालको व्यवसाय व्यापार डिमान्डको सङ्कुचनको कारणले खुम्चिँदै गएको कुरा गरेँ, त्यसैको प्रभाव राजस्वको सङ्कलनमा परेको कुरा गरेँ। तब अहिलेको दिनमा आउने भावी नीतिहरू हाम्रा के हुनु पर्यो? यो कुराको पनि जवाब त्यति कठिन छैन यदि गहिरेर हेर्ने हो भने। यो नेपालले यदि आफ्ना अहिलेका हाम्रा चाहिँ नि अन्तर्राष्ट्रिय एयरपोर्ट्सहरूसँग जोडिएका र दुवै भारत र चाइनासँग जोडिएका विभिन्न प्रकारका सेकेन्ड टियर र थर्ड टियरका सहरहरूसँग नेपाललाई यदि जोड्ने हो भने हामी 50 लाख पर्यटक ल्याउन सक्छौँ। हामीले 50 लाख पर्यटक यदि ल्याउन सक्यौँ भने हाम्रो नेपालको रोजगारीको समस्या केवल पर्यटन क्षेत्रले मात्रै पनि समाधान गर्न सक्छ। अर्को क्षेत्र भनेको ऊर्जाकै क्षेत्र हो। म माननीय ऊर्जा मन्त्रीज्यूलाई बधाई दिन चाहन्छु। उहाँले कमसेकम 28,500 मेगावाटको चाहिँ ऊर्जाको क्षेत्रलाई नेपालभित्र खपतका लागि र विदेशमा निर्यात, भारतमा निर्यातका लागि समेत चाहिँ त्यो योजना अगाडि सार्नुभयो, एउटा समय सीमाबद्ध ढङ्गबाट अगाडि बढाउनका लागि। भर्खरै म एनइएका नवनिर्वाचित एनइएको एमडीबाट म एमडीको अन्तर्वार्ता पढ्दै थिएँ। बाहिर जस्तै किसिमका चाहिँ प्रचार भए पनि उनले स्वयंले बडा इमान्दारीपूर्वक कि अझै 2 वर्षसम्म चाहिँ नि हाम्रो नेट, हाम्रो नेपालको आन्तरिक खपत बाहिरबाट आपूर्तिबाट बाहिरबाट आयात गरेर आपूर्ति हुनेवाला छ। हामी जति निर्यात गर्नेवाला छौँ त्योभन्दा बढ्ता हामी आयात गर्नेवाला छौँ। त यस्तो स्थितिमा यो ऊर्जाको क्षेत्रलाई जति सकिन्छ त्यति छिटो थाँती भएर बसेका यी 5000 भन्दा बढ्ता मेगावाटका पिपिएहरूलाई सम्पन्न गरिकन त्यसको फन्डिङमा, त्यसका आइपिओमा, आइपिएका बारेमा विभिन्न प्रकारका चाहिँ विचलनका कुराहरू बजारमा आएका छन्, त्यसमा अख्तियारले समेत हात हालेका कुराहरू समेत आएका छन्। त त्यसमा तत्काल सरकारले हात हालेर आन्तरिक उत्पादन जिडिपीमा यसको कन्ट्रिब्युसन बढाउने तर्फमा जानु पर्यो र बजेटको यो एउटा अत्यन्त महत्त्वपूर्ण, एउटा बहुतै महत्त्वपूर्ण चाहिँ एउटा त्यसको आयाम हुनु पर्यो भन्ने मेरो मान्यता हो। यसै गरिकन तेस्रो यो मुलुकको रूपान्तरण गर्न सक्ने क्षेत्रको यदि हामी कुरा गर्छौँ भने त्यो हो आइटीको। आइटीमा कुनै पनि प्रकारको चाहिँ नि हाम्रो रणनीतिक चाहिँ नि सोचको बावजुद पनि, सोच नहुँदा पनि स्वतःस्फूर्त ढङ्गबाट नेपालको IT क्षेत्र फस्टाएको छ। 1 खरबभन्दा बढ्ताको $1 बिलियन भन्दा बढ्ताको चाहिँ नि नेपालभित्र घरभित्रै बसेर काम गर्ने मान्छेहरूको एउटा नयाँ जमात तयार भएको छ। नेपालमा पढेका ती युवाहरूले अझै पनि बाहिर काम गरिरहेकाहरू पनि नेपालभित्र फर्किन सक्छन् र त्यहाँ गरेका काम नेपालमा आएर गर्न सक्छन्। तर त्यसको लागि सरकारले अझ थप त्यसलाई प्रोत्साहित गर्ने, त्यसलाई मोर इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिने, नेपालमा फर्केर गएर त्यही आए चाहिँ नि यहाँ ल्याएको खण्डमा त्यसलाई फर्दर इन्सेन्टिभाइज गर्ने, त्यसलाई भर्खर फर्दर सपोर्ट गर्ने, यो दृष्टिकोणले यसलाई एउटा अर्कै उचाइमा लिएर जाने वातावरणमा के बाटोतर्फ लाग्नु पर्यो। म अब यिनै कुराहरू राख्ने क्रममा फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि हाम्रो अर्को सबभन्दा ठुलो चुनौती भनेको हाम्रो खर्च गर्ने क्षमताको मा आएको निरन्तर ह्रास हो। भर्खरकै स्ट्याटिस्टिक्स हेर्ने हो भने साधारण खर्च अहिलेसम्म 63% भन्दा बढ्ता खर्च भइसक्यो, विकास खर्च केवल 19% खर्च भएको छ। यसले के देखाउँछ भन्नुहोला भने कि हामीसँग पैसा भए तापनि, योजना भए तापनि एकातर्फ माननीय सांसदज्यूहरू चाहिँ परियोजना लिएर दिन रात सिंहदरबार घुम्नुहुन्छ, अर्कोतर्फ विनियोजन गरिएका योजनाहरूमा समेत हामीले पैसा खर्च गर्न सक्दैनौँ। त्यो योजनाहरूलाई हामी अगाडि कार्यान्वयनतर्फ बढाउन सक्दैनौँ। हाम्रो ब्युरोक्रेसीको जन्जाल, हामीलाई एकले कामलाई चाहिँ अगाडि बढाउनुको सट्टा छेक्ने प्रवृत्ति र भ्रष्टाचार, यी तिनै कुराको परिणतिले गर्दाखेरि 19% मात्र अहिलेसम्म खर्च भएको त्यो एउटा चाहिँ ऐना जस्तो छर्लङ्ग छ। 3000 भन्दा बढी, अघि पनि भने 3000 भन्दा बढी युवा देश छोडेर बाहिर जाँदैछन्। पहाडहरू, विभिन्न चाहिँ पिछडिएका क्षेत्रहरू खाली छन्। तर अझै पनि ती क्षेत्रमा विकासका नाममा कुनै पनि किसिमले रिटर्न अन इन्भेस्टमेन्ट नआउने इन्भेस्टमेन्टका लागि विभिन्न प्रकारबाट विभिन्न प्रकारका योजनाहरू अगाडि बढाउने काममा केवल चाहिँ राजनीतिक स्वार्थका लागि, भोटको राजनीतिका लागि यो हामी लाग्ने गर्दछौँ। आज ती युवा 3000 युवाहरू जो नेपाल छोडेर गइरहेका छन्, किन गइरहेका छन्?
उनीहरू किन गइरहेका छन् भन्नुहोला भने कि उनीहरूलाई न यहाँको शिक्षाको क्षेत्रमा, न स्वास्थ्यको क्षेत्रमा, न रोजगारीको क्षेत्रमा र आफूले गर्न चाहेको कुनै साना साना व्यवसाय समेतलाई पनि फन्डिङ स्टार्टअपको माध्यमबाट, बिउ पुँजीको माध्यमबाट तिनीहरूलाई चाहिँ नि गरिदिन सक्ने वातावरण यहाँ छैन, बन्न सक्दैन, यहाँ गर्न सक्ने मान्छेलाई काम गर्न दिँदैन भन्ने मानसिकताका साथ बाहिर गएका छन्। ती बाहिर जाने मान्छेले आफू मात्र जाने होइन, त्यहाँ एकचोटि गएर बसिसकेपछि अनि आफ्ना नातागोतालाई बोलाउन थाल्छन्। मेरो आफ्नो मान्यता यो हो। त्यसमाथि ती चाहिँ नि अरू उमेर पुगेका चाहिँ नि वृद्ध अभिभावकहरू समेत पनि चाहिँ नि उनीहरूलाई फर्काएर चाहिँ नि आफ्ना चाहिँ नि छोराछोरी नाता नातिनीलाई फर्काएर ल्याउनुको सट्टा आफू जान बाध्य छन्। त्यो यो प्रकारको एउटा सामाजिक विचलन, मुलुकको डिमान्ड सङ्कुचनमा होल आएको जनसङ्ख्याको टोटल तादादमा आएको परिवर्तन, यी सम्पूर्ण कुराको सेरोफेरोमा नेपालको अर्थतन्त्रलाई हामीले हेर्नुपर्ने अहिले हाम्रो बाध्यता छ। दुईटा विशाल राष्ट्र भारत र चाइना, जसलाई कि चाहिँ एउटा फ्याक्ट्रिज अफ the वर्ल्डको संज्ञा दिन्छन्, यी दुईटा राष्ट्रले उत्पादन गरेका उत्पादनसँग हाम्रो त कुरा छोडौँ, हामीभन्दा धेरै बढ्ता व्यवस्थित राज्यहरूले समेत, राष्ट्रहरूले समेत प्रतिस्पर्धा गर्न सक्दैनन्। यस्ता दुईटा राष्ट्रको बिचमा चाहिँ नि पिल्सिएर बसेको, यस्ता दुईटा राष्ट्रको बिचमा व्यवसायको दृष्टिकोणबाट आफ्नो चाहिँ नि कस्ट अफ डुइङ बिजनेस अत्यन्त हाई भएको वातावरणमा भएको बेला चाहिँ नि उद्यमी व्यवसायी र उनले चाहिँ नयाँ गर्ने योजना सधैँभरि यहाँनिर चाहिँ नि हामी योजना र लगानीका चाहिँ नि दुहाई दिन्छौँ। तर आज ती योजनामा लागेका उद्यमीहरूको मनोबलको स्थिति के छ, उनीहरूले गरेका उद्यम र व्यापारको स्थिति के छ? अहिले सरदर नेपालको उत्पादन 50% भन्दा पनि कम क्यापासिटीमा सञ्चालित छ। चाहे त्यो चाहिँ सिमेन्ट होस्, चाहे त्यो स्टिल होस्, चाहे त्यो अरू कुनै पनि प्रकारको वस्तु होस्, निरन्तर क्रमशः हाम्रा चाहिँ निर्यात गर्ने क्षमता ह्रास हुँदैछ, हाम्रो उत्पादनको कस्ट बढ्दैछ। मैले अघि पनि भने हाम्रो कृषि उत्पादन हाम्रो घट्दो छ। त्यही यिनै सबै कुराको समग्र परिणति भनेको राजस्व घट्दैछ, अर्थतन्त्र कुल्चिँदैछ।
मान्य सदस्यको समय सकियो।
मैले सिध्याउनै लागेँ सभामुख महोदय। अर्कोतर्फ सोसल सेक्युरिटीको बढ्दो कस्ट, जसले कि मैले अघि इन्डिकेट गरे अनुसार साधारण खर्चमा प्रत्यक्ष र धान्नै नसक्ने किसिमको बोझ थप्दो छ, बोझ थपिँदो छ। हरेक सेक्टरलाई थप चाहिएको छ, चाहिन पनि किन नचाहियोस्, महँगाई त्यत्तिकै बढ्दैछ। त त्यस अर्थमा चाहिँ नि जुन किसिमबाट चाहिँ नि ठाउँ ठाउँमा हामी हडताल देख्दैछौँ, आखिर अन्ततोगत्वा त्यसको चाप भनेको पर्ने भनेको हाम्रो साधारण खर्चमै हो। त्यो आदरणीय अर्थमन्त्रीज्यूलाई अत्यन्त गाह्रो परिस्थिति छ। रिसोर्स घट्दै जाने, राजस्व घट्दै जाने, अधुरा प्रोजेक्टहरू जहाँको ती रहने र नयाँ नयाँ प्रोजेक्टहरू थपिँदै जाने, विदेशी सहायता घट्ने, लगानी थप्प हुने, यस्तो बेलामा बजेट बनाउनु परेको छ उहाँलाई। त म उहाँलाई सविनय चाहिँ नि भन्न चाहन्छु कि धैर्यताका साथ highly calibrated, highly focused, highly innovative एउटा नयाँ सोच बोकेको, न पार्टीगत न अरू कुनै निकायको दबावमा बसिकन एउटा इनोभेटिभ आफूसँग भएको लिमिटेड रिसोर्सेसलाई समग्र रूपमा इन्भेस्ट गर्न सकिने हिसाबको बजेट ल्याउनलाई म उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु।
मान्य सदस्यको समय सकिएको छ, अन्त्य गर्नुहोस्।
धन्यवाद।